फेरि अब दोहोऱ्याएर म यहाँ आइसक्दाखेरिमा यहाँ अलि राम्रोसँग परिणाम देखाउनु पर्ने दायित्व र च्यालेन्ज मेरा अगाडि धेरै नै छ। जहाँ अनियमितता छन्, जहाँ समस्या छन्, त्यहाँको छानबिन गर्ने, खोजीबिनी गर्ने र त्यसको अन्त्य गर्ने सामान्य प्रधानमन्त्रीजीको एउटा जुन हुटहुटी छ, जसरी एउटा केही गर्नुपर्छ भन्ने छ र सम्भवतः यो सरकारको पुनर्गठन पनि त्यस कारणले भयो। टिम सपोर्टेड हुन्न, एकजना व्यक्तिले रातारात परिवर्तन गर्न सक्ने कुरा पनि होइन, त्यो चकाचौँध गर्न पनि सकिँदैन। धेरै धेरै धन्यवाद बाबुराम सर। आजको यो स्वागत कार्यक्रममा उपस्थित मन्त्रालयका सचिवज्यू, सहसचिवज्यूहरू, मन्त्रालय सम्बद्ध सबै निकायका प्रमुखज्यूहरू र सिङ्गो मन्त्रालय परिवार, यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन छ। संयोग आज अलि रमाइलो रमाइलो टाइपको भयो। दिउँसो हामी एउटा बिदाई कार्यक्रममा थियौँ। अब सबै मन्त्रालयका साथी, सचिवज्यूसहित सबै मन्त्रालयका साथीहरूको अपेक्षा मैले बुझेको पनि थिएँ। जुन अपेक्षा गर्नुभएको थियो त्यो अपेक्षा पुरा भएको छ। यसका निमित्त म फेरि पनि सम्माननीय प्रधानमन्त्री, मेरो पार्टीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु, जसले पुनः विश्वास गरेर यो मन्त्रालयका कामहरू सफलतापूर्वक सम्पन्न गर्न सकुन् भन्ने उद्देश्यसहित फेरि पुनः जुन जिम्मेवारी प्रदान गर्नुभयो त्यसका निम्ति उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सँगसँगै फेरि पनि सबै तपाईँहरू सबै साथीहरूको जुन आशा, अपेक्षा, आकाङ्क्षा मैले बुझेको थिएँ र तपाईँहरूलाई पनि म बधाई भन्न चाहन्छु। र फेरि पनि यो अवस्थामा पुर्याउनको निम्ति म जहाँबाट निर्वाचित भएँ, मेरो निर्वाचन क्षेत्रका मतदातालाई फेरि पनि म धन्यवाद भन्न चाहन्छु, उहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र धेरै भन्नुपर्ने, हामी एक आपसमा चिनजान हुनुपर्ने त्यस्तो स्थिति रहेन। त्यो मेरा निम्ति धेरै नै सुखद र सजिलो कुरा हो भन्ने मलाई लागेको छ। पहिलोपटक सञ्चार मन्त्रालयको जिम्मेवारीमा आउँदै गर्दाखेरिमा के हो सञ्चार, के हो अब सूचना प्रविधि, धेरै अन्यलको अवस्थामा म थिएँ। केही समय मलाई बुझ्न पनि लाग्यो, यो आफैमा मैले अनुभव नगरेको क्षेत्र थियो। तर एक वर्षभन्दा बढीको यो अवधिमा हामीले यहाँ थुप्रै कामहरू अगाडि बढाएका छौँ, सुरु गरेका छौँ र यो कामको सुरुवात गर्नको निम्ति, अगाडि बढाउनको निम्ति मन्त्रालयको र मन्त्रालय सम्बद्ध सबै निकाय, मेरो सचिवालय, निजी स्वकीय, मेरा सल्लाहकारहरू सबैको असाध्यै महत्त्वपूर्ण भूमिका रहेको छ र त्यसमा पनि मन्त्रालयका सचिव, सहसचिव लगायत सबै साथीहरू, जति पनि शाखा प्रमुख, उपप्रमुख जति पनि हुनुहुन्छ, सबै निकायगत सम्बद्ध साथीहरू हुनुहुन्छ, सबै तपाईँहरू सबैको सहयोग रहिआएको छ र हामी यहाँसम्म आइपुगेका छौँ। अब हामी कहाँ जाने, कसरी अगाडि बढ्ने भन्ने अन्यलता हामीलाई छैन। त्यस कारणले गर्दाखेरिमा दिउँसो हामीले जसरी जे छलफल गऱ्यौँ, सचिवज्यूले पनि यहाँ गम्भीरतापूर्वकै राख्नु भएको थियो र मैले पनि एउटा लिखितै रूपमा यहाँको अगाडि एउटा केही प्रतिबद्धता मैले पढेको छु र त्यही अनुसार फेरि हामी, मलाई के लाग्छ भन्नुहुन्छ भने यो मन्त्रालयमा आएर तपाईँ हामी सबैले साझा प्रयत्न गरेर, म एउटाको मान्दिनँ, जब टिम सपोर्टेड हुन्न, एकजना व्यक्तिले रातारात परिवर्तन गर्न सक्ने कुरा पनि होइन, त्यो चकाचौँध गर्न पनि सकिँदैन। त्यस कारणले यो सिङ्गो टिमको सहयोगका कारणले गर्दा हामीले जे जति गर्न सक्यौँ र मलाई के लाग्छ भन्नुहुन्छ भने हामीले यहाँ कमसेकम उत्खनन गरेका छौँ, खनेका छौँ र सबै खनिसकेको कुरालाई अब हामी पुनर्निर्माणमा जानुपर्ने छ। अब निर्माणमा जाने अवधि छ यो र हिजोसम्मका जति पनि कानुनी कुराहरू हामीले अगाडि बढाएका छौँ, अरू कुराहरू यहाँ देखिन सकिने अनियमितताका विषयहरूमा हामीले आवश्यक छानबिन गरेर हामीले एउटा निष्कर्षमा, हामी एउटा धारणामा हामी स्पष्ट छौँ। त्यस कारणले गर्दा यी सबै कुरालाई समाधान कसरी गरेर जाने र कसरी अगाडि बढ्ने भन्ने विषयमा हामीले अलि बढी ध्यान केन्द्रित गरेर मन्त्रालयमा डे वानदेखि नै अब हामी बुझ्नुपर्ने, जान्नुपर्ने, धेरै ब्रिफिङ लिनुपर्ने स्थिति पनि रहेन। डे वानदेखि नै हामीले अगाडि बढ्नुपर्ने छ। यहाँहरू सबैलाई थाहा छ, सम्माननीय प्रधानमन्त्रीजीको एउटा जुन हुटहुटी छ, जसरी एउटा केही गर्नुपर्छ भन्ने छ र सम्भवतः यो सरकारको पुनर्गठन पनि त्यस कारणले भयो र त्यस कारणले गर्दाखेरिमा प्रधानमन्त्रीज्यूले देख्नुभएको, सोच्नुभएको आशा अपेक्षा राम्रोसँग पुरा गर्न सक्ने मन्त्रालय हाम्रो मन्त्रालय हो भन्ने मलाई एकदमै गहिरो गहिरो अनुभूत पनि भएको छ। त्यस कारणले गर्दा उहाँले जुन अपेक्षा आशा हामीमाथि गर्नुभएको छ, तपाईँ हामी सबैमाथि गर्नुभएको छ, त्यो आशा अपेक्षा पुरा गर्ने दायित्व जिम्मेवारी हाम्रो पनि हो र त्यो सँगसँगै फेरि त्यो हाम्रो आफ्नो कुरा पनि हो। र हिजोसम्म म भन्थेँ हामीले के अरे सकेसम्म राम्रो गर्ने कोसिस गरौँला, नसके कमसेकम नराम्रो नगरौँला भन्थेँ। अब यतिले पुग्नेवाला छैन, अब नराम्रो नगरेर मात्रै हुनेवाला छैन, अब राम्रो गर्नै पर्ने हामीसँग जबरजस्ती।
हामीले आफूले आफैमाथि प्रेसर क्रिएट गरिसकेका छौँ र हामीले जे बाटो देखाएका छौँ, जे भनेका छौँ, त्यसले गर्दाखेरिमा केही राम्रा कामहरू गरेर यो देशको एउटा जुन सुशासन, सामाजिक न्याय र समृद्धिको कुरा जे छ सरकारको एउटा स्थिति अगाडि बढाएको, त्यसलाई पुरा गर्न, त्यसलाई अगाडि बढाउनुको निम्ति हामी केही नगरी नहुने हामी ठाउँमा छौँ। त्यसकारण सबै सम्बद्ध निकायका सबै साथीहरूलाई म फेरि पनि आग्रह गर्न चाहन्छु, हामी पटक पटक एमड्याक बसेका छौँ, पटक पटक समीक्षा गरेका छौँ, धेरै कुराहरू हामीले गरेका छौँ। मन्त्रीको स्पिरिट के हो यो यहाँहरूलाई थाहा छ, तपाईँहरूले के कति हो तपाईँहरूको त्यो म पनि बुझ्छु। तर फेरि अब नयाँ ढङ्गले, नयाँ तरिकाले, नयाँ समयमा, नयाँ दिनको सुरुवात हामी एकदमै दृढतापूर्वक हाम्रा कामहरूमा कार्यान्वयन गर्ने, हाम्रा सबै सम्बद्ध निकायहरूमा जहाँ अनियमितता छन्, जहाँ समस्या छन्, त्यहाँको छानबिन गर्ने, खोजीबिनी गर्ने र त्यसको अन्त्य गर्ने, सुशासन कायम गर्ने र सँगसँगै हामीले के पनि गर्ने त भन्दाखेरिमा आइसिटी सेक्टरमा हामीले गर्ने नयाँ कुरा के हो, हामीले सञ्चार क्षेत्रमा गर्ने नयाँ कुरा के हो, त्यो नयाँ कुराको निम्ति पनि फेरि दृढतापूर्वक उभिएर सोचेर सोचेर हामीले काम अगाडि बढाउनु पर्ने जरुरी छ। हामी कसैले पनि छुट पाउने सम्भावना छैन र मैले त अघिल्लो कार्यकालभन्दा अहिले च्यालेन्ज पनि महसुस गरेको छु। अहिले विश्वास गरेर, भर गरेर तपाईँहरू सबैको साथ सहयोगले यहाँ आइएको छ। फेरि अब दोहोऱ्याएर म यहाँ आइसक्दाखेरिमा यहाँ अलि राम्रोसँग परिणाम देखाउनु पर्ने दायित्व र च्यालेन्ज मेरा अगाडि धेरै नै छ। त्यसकारण सबैको निम्ति पनि यहाँहरूको साथ सहयोग बिना म एक्लै केही पनि गर्न सक्दैन, फेरि त्यो कुरा पनि थाहा छ। त्यस कारणले गर्दा यहाँहरूको विगतमा भन्दा पनि अझ माथि उठेर, अनि विगतमा राम्रो साथ सहयोग गर्नुभयो, यसका निम्ति धन्यवाद मैले भनि नै सकेँ। अझ त्योभन्दा पनि अझ बढी सक्रियताका साथ अझ माथि उठेर र हामीले गर्न सक्ने के कारणले कहाँनिर समस्या छन्, यो समस्या समाधान भयो भने हामी गर्न सक्छौँ भन्ने कुराको बरु समस्या सहित आउनु पर्यो। त्यो समस्याको समाधान कसरी गर्ने, अघि सचिवजीले भनिहाल्नुभयो, मन्त्रालयको प्रशासनिक नेतृत्वले गर्न सक्ने कि अथवा राजनीतिक नेतृत्वले गर्न सक्ने कि क्याबिनेटबाट सक्ने कि कहाँबाट सक्ने, त्यसका निम्ति हामी एकदमै विगतमा पनि हामीले मेहनत गरेका छौँ। त्योभन्दा थप मेहनत, त्योभन्दा अझ बढी खटनपटन मैले मेरो पनि आवश्यकता देखाएको छु, मैले पनि गर्नुपर्छ भने यहाँहरूले पनि त्यसका निम्ति साथ सहयोग गर्दै यहाँहरूको पनि आफ्नो जिम्मेवारी तत्त ठाउँमा छन् र त्यहाँबाट सबैले आफ्नो ठाउँमा एउटा राम्रोसँग त्यसलाई रिफर्म गर्ने गरेर, आफ्नो संस्थालाई सुधार गर्ने गरेर, सेवा प्रवाहलाई सशक्त र प्रभावकारी बनाएर अगाडि बढ्ने पर्ने दायित्व जिम्मेवारी तपाईँ हामी सबैको काँधमा छ। मन्त्री सफल हुनु भनेको सिङ्गो मन्त्रालय सफल हुनु हो। तपाईँ हामी एक एक युनिट जोडेर मात्रै मन्त्रालय बन्छ। त्यसकारण यसका निम्ति साथीहरू सबैलाई म फेरि एकदमै दोहोऱ्याएर आग्रह गर्न चाहन्छु, निर्देशन गर्न चाहन्छु र भोलिका दिनदेखि नै हामीले हाम्रा कामहरू सबै हामीले पहिले पनि भनेका छौँ, ल अब हामी सम्बद्ध शाखा निकायहरूबाट कति समयमा के के गर्ने हो भनेर आफूले आफैलाई नबाँधिकन हामी अगाडि बढ्न सक्छौँ जस्तो मलाई लागेको छ। त्यसकारण सबभन्दा पहिले त म दिउँसो मैले खालि भन्ने मैले आफूलाई आफूलाई बाँधेको छु र यहाँहरू सबैले पनि म अहिले पनि आफूलाई म त धेरै बाँधिएको महसुस पनि गरेको छु। हिजोको दिनमा मैले सिक्नुपर्छ, बुझ्नुपर्छ, जान्नुपर्छ भन्ने थियो, अब त्यो छुट मलाई पनि छैन। त्यसकारण तपाईँ हामी कसैलाई पनि त्यो छुट छैन र हामीले सबैले हामी जहाँ जहाँ सम्बद्ध छौँ, जहाँ जहाँ जिम्मेवारीमा छौँ, त्यो जिम्मेवारी रहेका निकाय, संस्था, शाखा, महाशाखा यी सबै क्षेत्रबाट एउटा एग्रेसिभली, म्यासिभली ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोस् र नियम कानुनका कुराहरू सधैँ हामी गर्ने नै छौँ। अरू सेवा प्रवाहका ठाउँमा हामी के गर्न सक्ने हो, हामीले रेभेन्यू बढाउन हामीले के गर्न सक्ने हो, दिउँसो हामीले भन्यौँ सञ्चार मन्त्रालयले विगतको तुलनामा अहिले हामीले अर्थतन्त्रलाई हामीले राम्रो योगदान गऱ्यौँ र योभन्दा माथि उठेर गरेर योगदान गर्न सक्ने कुराहरू पनि कार्यक्रम बनाउनेछौँ। सचिवज्यूसहित सम्पूर्ण अब महाशाखा सम्हाल्नुहुने सहसचिवज्यूहरू र सबै शाखा प्रशाखा र हाम्रा अन्तर्गतका सबै निकायका प्रमुखज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, भोलिका दिनदेखि नै एग्रेसिभली लागौँ। 2-3 दिन अलिक डिस्टर्ब जस्तो पनि भयो, के गर्ने कसो गर्ने भन्ने कुरा पनि भयो, अब यो पनि अन्त्य भयो, छिट्टै नै अन्त्य भयो। त्यस कारणले यसका निम्ति सबैलाई आग्रह गर्दै सचिवज्यूले भनिसक्नुभयो, अर्को कार्यक्रम पनि छ भन्नुभएको छ, हामी डे टु डेको छलफलमा कुराकानीमै छौँ। त्यसकारण धेरै कुरा नगरिकन हामी सेवा प्रवाह, सुशासन र समृद्धिका कुरालाई कसरी अगाडि बढाउन सकिन्छ, IT सेक्टरमा रोजगारी कसरी बढाउन सकिन्छ, यो सबै कुरामा केन्द्रित भएर हाम्रा निकायका प्रमुख साथीहरू लाग्नुहुनेछ र त्यसका निम्ति तपाईँहरूसँग काँधमा काँध, साथमा साथ मिलाएर नेतृत्व गर्न म हरदम प्रयत्नशील छु र मेरो क्षमताले भ्याएसम्म यसका निम्ति म पुरा पुरा जिउ ज्यानसहित लाग्नेछु भन्ने कुराहरूको प्रतिबद्धता व्यक्त गर्दै मेरा भनाइ अहिलेलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।